नमस्ते साथीहरू, आज यो भिडियोको माध्यमबाट जीवन बिमाको प्रिमियम रकम सरल तरिकाले कसरी तिर्ने सकिन्छ ताकि बिमितलाई पछि प्रिमियम तिर्ने गाह्रो नहोस् र जीवन बिमाको अवधिसम्म बिमितले आफ्नो प्रिमियम तिरिराखोस्। साथीहरू, यदि तपाईले जीवन बिमा गराइसक्नु भएको छ र तपाईलाई जीवन बिमाको प्रिमियम तिर्ने सरल तरिका थाहा छैन भने आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। या तपाईले अहिलेसम्म जीवन बिमा गराउनु भएको छैन तर जीवन बिमा गर्नु इच्छुक हुनुहुन्छ त तपाईको लागि यो भिडियो झन महत्त्वपूर्ण हुनेछ। जसले जीवन बिमा गराइसक्नु भएको छ उहाँको लागि पनि र जसले जीवन बिमा गराउनु भएको छैन उहाँको लागि, दुवैको लागि यो भिडियो एकदमै एकदमै महत्त्वपूर्ण हुनेछ। ओके फ्रेन्ड्स, साथीहरू, के तपाईले अहिलेसम्म आफ्नो जीवन बिमा गर्नु भएको छैन र तपाई जीवन बिमा गर्नु इच्छुक हुनुहुन्छ तर तपाईलाई यो आइडिया छैन कि कतिको जीवन बिमा गराए बापत राम्रो हुनेछ र जीवन बिमाको रकम, प्रिमियम रकम कसरी तिर्ने ताकि पछि मलाई अप्ठ्यारो नहोस्। त साथीहरू, यदि तपाई जीवन बिमा गर्नु इच्छुक हुनुहुन्छ भने आज यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त जीवन बिमा गर्नु अगाडि सबभन्दा पहिला तपाई अरूलाई नहेर्नुहोस् कि अरूले कतिको जीवन बिमा गराएको छ, अरूलाई नहेर्नुहोस्। तपाई सर्वप्रथम आफ्नो क्षमतालाई हेर्नुहोस्, आफ्नो क्यापेसिटी, आफ्नो आय स्रोतलाई हेर्नुहोस् कि जीवन बिमा गराए बापत म कति रकम तिर्न सक्छु यो हेर्नुहोस्। त यसको लागि के गर्नु साथीहरू कि तपाई मन्थली केही रकम छुट्याउनुहोस्, महिनावारी। त्यो रकम छुट्याएको रकमलाई तपाई इयरलीमा कन्भर्ट गर्नुहोस् र जुन इयरली रकम हुन्छ त्यो जीवन बिमा कम्पनीमा वर्ष वर्ष तपाई तिर्नुहोस् र तपाई एउटा अवधि लिनुहोस् कि यति अवधिसम्म म प्रिमियम रकम तिर्न सक्छु। एउटा कुरा के ख्याल राख्नु साथीहरू, यदि तपाई सर्ट टाइम लिनुहुन्छ, बिमाको सर्ट टाइम, तपाईलाई प्रिमियम रकम बढी तिर्नुपर्छ। यदि लङ टाइम लिनुहुन्छ त प्रिमियम रकम कम लाग्छ र रिटर्न बढी आउँछ। त त्यसकारण यदि तपाईलाई जीवन बिमा गराउनु छ भने या त 15 वर्ष अवधि लिनुहोस् या 20 वर्ष। त 20 वर्ष मेरो हिसाबले सबभन्दा बेटर जीवन बिमाको जुन अवधि छ 20 वर्ष सबभन्दा राम्रो हो, किनकि 20 वर्षमा प्रिमियम रकम कम लाग्छ र पछि रिटर्न एकदम बढी आउँछ साथीहरू। त तपाई 20 वर्ष अवधि लिएर बिमा गराउनुहोस् या 15 वर्ष, तर 15 वर्षभन्दा तल बिमा नगराउनु होला, पछि पस्ताउनु पर्ला, गुनासो फेरि नपोख्नु होला कि जीवन बिमा कम्पनीले मलाई धेरै कम रकम दियो। त 15 वर्षमा त ठिकठाकै रकम आउँछ, तर 20 वर्षमा अलिकति राम्रो धेरै रकम आउँछ। त तपाई के गर्नुहोस् कि म 15 वर्ष या 20 वर्ष अवधिसम्म जुन मन्थली मैले रकम छुट्याएको छु त्यो रकम इयरलीमा कन्भर्ट गरेर यो रकम प्रिमियम रकम म जीवन बिमा कम्पनीमा तिर्नु सक्छु कि सक्दिनँ यो हेर्नुहोस्। एक्जाम्पल मानौ तपाई महिनाको 5000 रकम छुट्याउनुहुन्छ, त महिना महिनाको 5000 को दरले वर्षको कति भयो साथीहरू? 60,000। अब त्यो 60,000 रकम हरेक वर्ष वर्ष जीवन बिमाको अवधिसम्म तपाई तिर्नु सक्नुहुन्छ कि सक्नुहुन्न यो हेर्नुहोस्, आफ्नो क्षमता, आफ्नो क्यापेसिटी हेर्नुहोस्। म 15 वर्ष या 20 वर्षसम्म यो 60,000 रकम म हरेक वर्ष वर्ष सजिलै तिर्न सक्छु। जब तपाईको अन्तरात्माले यो भन्छ नि, तपाईको क्षमताले यो भन्छ नि, यो रकम म सजिलै तिर्न सक्छु, बल्ल त्यो रकम तिरेर जीवन बिमा गराउनुहोस्। होइन 5000 कुनै यानि कि ठुलो रकम भएन, म महिनाको 10,000 छुट्याएर वर्षको जति रकम हुन्छ त्यो सम्पूर्ण रकम तिरेर म बिमा गर्न सक्छु।
होइन, म महिनाको 20,000 छुट्याउन सक्छु, 50,000 छुट्याउन सक्छु या 1 लाख छुट्याउन सक्छु। तपाईको क्यापेसिटीले, तपाईको आम्दानीले, आय स्रोतले के भन्छ त्यो अनुसार तपाई जीवन बिमा गर्नुहोस्। त त्यसकारण यदि तपाई महिनावारी रकम छुट्याउनुहुन्छ भने पछि तपाईलाई प्रिमियम तिर्ने कुनै गाह्रो हुँदैन। त कतिको जीवन बिमा गर्ने, कतिको जीवन बिमा गराए बापत राम्रो हुनेछ? साथीहरू, जीवन बिमा जति ठुलो गरे त्यति राम्रो हुनेछ, तर ठुलो जीवन बिमा गर्नको लागि ठुलो प्रिमियम रकम पनि त लाग्छ नि। त ठुलो बिमा तपाई नहेर्नुहोस्, तपाई आफ्नो क्षमता हेर्नुहोस्, तपाईको आय स्रोत कति छ त्यो आधारमा तपाई जीवन बिमा गर्नुहोस्। अहिले आय स्रोत तपाईको कम छ, पछि 2-4 वर्षमा आय स्रोत राम्रो भयो भने फेरि थप्नुहोस्, थप्ने पाइयो, फेरि यानि कि बिमा गर्नुहोस्। तर बिमाको पनि एउटा सीमा हुन्छ साथीहरू, एउटा उमेर हुन्छ। तपाई ब्याङ्कमा या कुनै वित्तीय संस्थामा खाता खोल्ने जानुहुन्छ नि, त कुनै पनि वित्तीय संस्थाले तपाईको उमेर हेर्दैन। तपाई 70 वर्षको हुनुहुन्छ, 80 वर्षको हुनुहुन्छ, 90 वर्षको हुनुहुन्छ, ब्याङ्कमा खाता खोल्न जानुहोस्, ब्याङ्कले खाता खोलिदिन्छ, किनकि ब्याङ्कलाई त रकम चाहियो नि। तर बिमा कम्पनीले रकम भन्दा पनि मानिसको आर्थिक अवस्था हेर्छन्, स्वास्थ्य हेर्नुहुन्छ कि मानिस कतिको स्वस्थ हुनुहुन्छ, उहाँको उमेर कति छ, बिमा गराए बापत त्यो मानिसले यो रकम तिर्ने सक्छ कि सक्दैन त्यो पनि हेर्नुहुन्छ बिमा कम्पनीले। त्यसै बिमा हुँदैन साथीहरू। त्यसकारण जीवन बिमा बेलैमा गरिहाल्नुपर्छ। त तपाई आफ्नो आम्दानी हेर्नुहोस्, आय स्रोत हेर्नुहोस् र त्यो आधारमा तपाई जीवन बिमा गर्नुहोस्। जीवन बिमा त जतिको पनि गर्ने पाइयो, यसको कुनै सीमै छैन। कमको सीमा छ, घटीमा 1 लाखको जीवन बिमा गर्न पाइयो, बढीमा तपाई जतिको पनि जीवन बिमा गर्न सक्नुहुन्छ। त जीवन बिमा गर्नु अगाडि तपाई आफ्नो क्षमता, आफ्नो क्यापेसिटीलाई हेर्नुहोस् कि यो रकम जीवन बिमा गरे बापत जुन रकम म तिरिरहेको छु त्यो रकम जीवन बिमाको अवधिसम्म म तिर्न सक्छु कि सक्दिनँ, बल्ल विचार गरेरै जीवन बिमा गराउनु होला। नत्र अरूलाई हेरेर यदि तपाई जीवन बिमा गराउनुहुन्छ नि, अरूले यतिको जीवन बिमा गराएको छ, उहाँभन्दा म के कम, उहाँ म पनि त्यतिकै जीवन बिमा गराउँछु, त अरूको कति आम्दानी छ, आय स्रोत कति छ त्यो त तपाईलाई थाहा छैन नि। त त्यसकारण अरूलाई हेरेर बिमा नगराउनुहोस्, आफ्नो क्षमतालाई हेरेर यदि तपाई जीवन बिमा गराउनुहुन्छ, खुसी खुसी स्वेच्छाले यदि तपाई जीवन बिमा गराउनुहुन्छ त मलाई पूर्ण विश्वास छ कि तपाई जीवन बिमाको अवधिसम्म आफ्नो प्रिमियम रकम सजिलै तिर्न सक्नुहुन्छ, तपाईलाई कुनै गाह्रो हुँदैन। साथीहरू, आज नेपालमा के भइरहेछ, मानिसले जीवन बिमा त गराउँछ, नगराउने कुरा होइन, तर के हुन्छ, पहिलो वर्षको प्रिमियम रकम उहाँले तिर्दिनुहुन्छ र त्यसपछि दोस्रो वर्षको प्रिमियम रकम उहाँले तिर्नु सक्नुहुन्न। धेरै बिमितहरू छन् साथीहरू, नेपालमा धेरै यस्तो संख्याहरू छन् कि जसले मात्र एक वर्षको प्रिमियम तिरेर बस्नु भएको छ र त्यसपछि उहाँले प्रिमियम तिर्नै भएको छैन। र कतिपय बिमित यस्तो हुनुहुन्छ कि 2-4 वर्ष, 4-5 वर्षपछि उहाँले जीवन बिमा कम्पनीबाट लोन लिनुहुन्छ र पछि लोन लिइसके पश्चात त्यो बिमितले न त लोनको रकम तिर्नुहुन्छ, न ब्याज तिर्नुहुन्छ, न प्रिमियम रकम तिर्नुहुन्छ, केही पनि तिर्नुहुन्न, चुप्पै लागेर घरमा बस्नुहुन्छ। त परिणामस्वरूप यस्ता बिमितहरूको पोलिसी स्वतः नै खारिज हुने गर्छ। र कुनै कुनै बिमितले के गर्नुहुन्छ कि जसरी तसरी 4-5 वर्ष, 5-6 वर्ष प्रिमियम रकम तिर्दिनुहुन्छ र पछि उहाँले आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहुन्छ। कसैले त 2 वर्ष, कसैले 3 वर्षपछि नै सरेन्डर गराइदिनुहुन्छ, बन्द गराइदिनुहुन्छ आफ्नो बिमालाई। किन उहाँले बिमा गराउनु भयो त मानिसले किन आफ्नो पोलिसीलाई बन्द गराउँछ? किन प्रिमियम रकम तिर्न सक्दैन? किन बिमा कम्पनीबाट लोन लिइसके पश्चात केही रकम पनि तिर्दैन? यसको एउटा कारण छ साथीहरू कि मानिसलाई प्रिमियम तिर्ने गाह्रो भयो। जीवन बिमामा प्रिमियम रकम तिर्ने अप्ठ्यारो भयो त गाह्रो किन भयो?
त गाह्रो यस कारण भयो साथीहरू कि मानिसले बिमा गर्नु अगाडि आफ्नो क्षमता हेरेन, आय स्रोत हेरेन, केही पनि हेरेन र आँखा चिम्लेर उहाँले बिमा गराउनु भयो, ल म यतिको बिमा गर्छु। त परिणामस्वरूप या त बिमितले प्रिमियम रकम तिर्दैन या आफ्नो पोलिसीलाई सरेन्डर गराइदिन्छ। तर जुन बिमितले स्वेच्छाले बिमा गराउँछ नि, आफ्नो आर्थिक अवस्था हेरेर बिमा गराउँछ नि, त्यो बिमितले हरेक वर्ष वर्ष टाइम टु टाइम प्रिमियम रकम तिर्नुहुन्छ, कुनै प्रकारको लेट फी पनि तिर्नुहुन्न र जीवन बिमाको अवधिसम्म सजिलै उहाँले प्रिमियम तिर्दै जानुहुन्छ। त्यसकारण यदि तपाईले अहिलेसम्म जीवन बिमा गर्नु भएको छैन भने त जीवन बिमा गर्नु अगाडि तपाई आफ्नो आम्दानीलाई हेर्नुहोस्, तपाईको आय स्रोत कति छ, तपाईको क्यापेसिटी कति छ र जीवन बिमाको अवधिसम्म त्यो रकम तपाई जीवन बिमाको अवधिसम्म तिर्नु सक्नुहुन्छ कि सक्नुहुन्न, यो हेरेर बल्ल तपाई आफ्नो जीवन बिमा गराउनु होला। ओके फ्रेन्ड्स,
जीवन बिमाको प्रिमियम तिर्ने एकदमै सरल तरिका। अब तपाईलाई म जीवन बिमाको प्रिमियम तिर्ने त्यो सरल तरिका बताउने छु।
र नेक्स्ट, यदि तपाईले अलरेडी जीवन बिमा गराइसक्नु भएको छ, जुनसुकै जीवन बिमा कम्पनीबाट तपाईले बिमा गराइसक्नु भएको छ भने त तपाईलाई प्रिमियम तिर्ने एकदम सरल तरिका म बताउने गइरहेको छु। सबभन्दा पहिला तपाई आफ्नो प्रिमियम रकम हेर्नुहोस्, तपाई वर्ष वर्ष कति प्रिमियम रकम तिर्नुहुन्छ। तपाईको जति पनि प्रिमियम रकम छ नि, त्यो प्रिमियम रकमलाई तपाई के गर्नुहोस्, 12ले डिभाइड गरिदिनुहोस् र जति रकम हुन्छ त्यो मन्थली रकम हुन्छ। इयरली प्रिमियम रकमलाई तपाई मन्थलीमा कन्भर्ट गरिदिनुहोस् र त्यो जुन मन्थली रकम हुन्छ त्यो आफ्नो ब्याङ्क खातामा, जहाँ तपाईको खाता छ त्यो खातामा तपाई जम्मा गर्दै जानुहोस् महिना महिना। एक्जाम्पल, यदि तपाई वर्ष वर्ष 1,20,000 प्रिमियम रकम तिर्नुहुन्छ भने त 1,20,000 को मन्थली कति हुन्छ, 10,000। अब त्यो 10,000 तपाई आफ्नो खातामा हरेक महिना महिना राख्दै जानुहोस्, जम्मा गर्दै जानुहोस्। त्यो 10,000 रुपियाँ तपाई छुट्याउनुहोस्, आफ्नो खर्चबाट महिना महिना त्यो 10,000 छुट्याउनुहोस् र तपाईको खातामा जुन ब्याज आउँछ त्यो ब्याज तपाईको खातामा रहिरहन्छन् र मूलधन जब एक वर्ष पुरा हुन्छ 10,000 को दरले एक वर्षमा 1,20,000 जब पुरा हुन्छ त्यहाँबाट ब्याङ्कबाट झिकेर जीवन बिमा कम्पनीमा तिर्दिनुहोस्। यो हो सरल तरिका, एकदम सहज तरिका कि इयरली प्रिमियम रकमलाई मन्थलीमा कन्भर्ट गर्नुहोस् र त्यो मन्थली रकमलाई आफ्नो ब्याङ्क खातामा जम्मा गर्नुहोस् र वर्ष जब पुरा हुन्छ त्यहाँबाट त्यो रकम झिक्नुहोस् र बिमा कम्पनीमा तिर्दिनुहोस्। त यसले के हुन्छ कि तपाईलाई प्रिमियम तिर्ने गाह्रो हुँदैन। यदि तपाई यो सोच्नुहुन्छ को महिना महिनाको 5,000 छुट्याउँछ या 10,000 छुट्याउँछ, एक वर्ष हुन्छ म जीवन बिमाको प्रिमियम तिर्दिन्छु। साथीहरू, यही सोचले, तपाईको यही गल्तीले पछि तपाईलाई नै प्रिमियम तिर्ने गाह्रो हुन्छ। 2-4 वर्ष, 4-5 वर्ष तपाई प्रिमियम तिरिदिनुहुन्छ। यदि तपाईले रकम छुट्याउनु हुन्न भने कुनै बेला यस्तो पनि हुन्छ साथीहरू कि जब जीवन बिमाको प्रिमियम तिर्ने बेला हुन्छ नि, त्यो बेला तपाईसित रकमै हुँदैन, त्यो बेला तपाईलाई अप्ठ्यारो परेको हुन्छन्। त त्यसपछि के गर्नुहुन्छ, 1-2 महिना, 2-4 महिना, 4-5 महिना हुन्छन् प्रिमियम नतिरेको र पछि तपाईले प्रिमियम तिर्ने जानुहुन्छ, ढिलो जानुहुन्छ, 4-5 महिना तपाई प्रिमियम तिर्ने जानुहुन्छ नि, त प्रिमियम रकमको साथ साथमा तपाईलाई लेट फी पनि तिर्नुपर्छ, जरिवाना पनि लाग्छ। तपाई जति ढिलो गर्नुहुन्छ त्यति बढी जरिवाना तपाईलाई तिर्नुपर्छ। त यो एक्स्ट्रा रकमको बर्बादी हो कि होइन? किन लेट फी तिर्नु पर्यो नि, किन एक्स्ट्रा रकम तपाईलाई खर्च गर्नु पर्यो नि? यदि तपाई बेलैमा प्रिमियम तिर्दिए भने त जीवन बिमा कम्पनीलाई किन यानि कि एक्स्ट्रा रकम लेट फी दिनु पर्यो नि? साथीहरू, जीवन बिमा कम्पनीमा प्रिमियम तिर्ने के एउटा यानि कि नियम छ, उहाँको सिद्धान्त कि मानौ तपाईको यानि कि 10 जनवरी को प्रिमियम तिर्ने डेट हो, टाइम 10 जनवरी। त तपाईँ एक महिना अगाडि नै 10 दिसम्बर पछि तपाईँ प्रिमियम रकम तिर्न सक्नुहुन्छ, अग्रिम प्रिमियम तिर्न सक्नुहुन्छ एक महिना अगाडि। या 10 जनवरीमा तपाईँको प्रिमियम तिर्ने बेला छ भने त 9 फरवरीसम्म तपाईँ प्रिमियम तिर्न सक्नुहुन्छ। अर्थात् जीवन बिमा कम्पनीले थप एक महिनाको म्याद दिन्छ। त्यो एक महिनाको म्याद जब नाग्छ नि बल्ल तपाईँलाई जरिवाना तिर्नुपर्छ। त यदि तपाईँसित रकम छ भने अग्रिम तिरे हुन्छ, या एक महिनाको जुन एक्स्ट्रा टाइम दिन्छ बिमा कम्पनीले त्यो एक महिना तिर्दिए हुन्छ। त यसको लागि तपाईँ के गर्नुहोस्, तपाईँको जति प्रिमियम रकम छ, इयरली प्रिमियम रकम मासिकमा कन्भर्ट गर्नुहोस्, त्यो रकमलाई तपाईँ नचलाउनुहोस्, ब्याङ्क खातामा जम्मा गर्नुहोस् र वर्षको जति एकमुष्ट रकम हुन्छ ब्याङ्कबाट झिक्नुहोस् र बिमा कम्पनीमा तिरिदिनुहोस्। यो भन्दा सरल तरिकाहरू के हुन सक्छ साथीहरू? यो हो सबभन्दा सरल तरिका। हरेक बिमितले, विश्वका हरेक बिमितहरूले यही काम गर्नुहुन्छ कि बिमाको लागि रकम छुट्याउनुहुन्छ र पछि उहाँले एकमुष्ट तिर्दिनुहुन्छ, कुनै गाह्रो हुँदैन, कुनै अप्ठ्यारो हुँदैन। बुझ्नु भने ल, आज यो भिडियोको माध्यमबाट जसले जीवन बिमा गर्नु भएको छैन उहाँको लागि पनि उपयोगी भयो र जसले जीवन बिमा गरिसक्नु भएको छ उहाँलाई पनि एउटा आइडिया प्राप्त भयो कि प्रिमियम रकम सजिलै कसरी तिर्ने सकिन्छ, हो कि होइन साथीहरू? ल, next time new video new topic फेरि भेटौँला। बाई।